हो। मलाई त्यहाँ हुरी बतास आँधी तुफान बाढी पहिरो केहीले छुँदैन, अलिकति पैसा तलमाथि पर्छ, त्यस कारण मलाई त्यसको केही चिन्ता नभए भन्ने मान्छे थिएँ। तर पछिल्लो पिरियड तिलक ढकाल सरको चाहिँ सङ्गतमा परेर यो कृषितिर म यसरी आकर्षित भएँ कि मानिलिउँ म पनि एउटा किसानै हुँ कि जस्तो भइरहेछ। खैर मैले यसलाई लामो कुरो गरिनँ। उहाँले पर्यटन भन्नु, म पेसागत रूपमा पर्यटन सञ्चालक, ट्रेकिङ सञ्चालन गर्छु, म आरोहण सञ्चालन गर्छु। र 3 वर्ष अघि जति बेला प्रथम यो जैविक विविधता वर्ष चाहिँ रैथानेले मनाएको थियो, त्यसमा म पनि सम्मिलित थिएँ। हामी धेरै साथीभाइ यहाँ सम्मिलित थियौँ, धेरै हामी संलग्न भएको हाम्रो सङ्घ संस्थाहरू त्यसमा संलग्न थियो। त्यही बेला चाहिँ के महसुस भयो भनेर भन्दा मैले धेरै वर्षदेखि पर्यटन गरिराखेको सन्दर्भमा त्यति बेला पर्यटनलाई व्यवसायीले पनि त्यति बेला निजी क्षेत्रले पनि त्यो कृषिलाई जोड्नेतिरमा आफूलाई केन्द्रीकृत गर्न सकेनछ। राज्यले पनि त्यतातिर गरिदिनुपर्छ भनेको भए वास्तवमा धेरैवटा ट्रेकिङ रुटमा चाहिँ त्यो बजार खोज्न त्यहाँका किसानहरूले काठमाडौँ धाइरहनु पर्दैन थियो। आजको जस्तो थिएन हिजोको बेलामा। आज मैले भन्दा 30, 35, 40 वर्ष अघिको कुरा गर्दैछु। त्यस कारण के छ त भन्दा त्यो जोडिदिएको भए आज यो सबै चिजको चाहिँ धेरैवटा त्यो समस्या समाधान हुन्थ्यो। त्यति बेला हामीले युज गर्ने भनेको के त भन्दा त्यति बेला उपभोग गर्ने काठमाडौँदेखि ट्रेकिङ लिएर जाँदाखेरि यहीँदेखि नै भारी बोकाएर लिएर जान्थ्यौँ, यहीँबाट नै जहाँसम्म गाडी पुग्छ पुग्छ, त्यसपछि चाहिँ भारी बोकाएर चाहिँ हामीले ट्रेकिङ चलाउँथ्यौँ, एक्सपिडिसन आरोहण अभियान सञ्चालन गर्थ्यौँ। त्यति बेला भने हामी आफै नेपालीलाई चाहिँ चाहिने कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै कसैको अलि राम्रो चाहिँ लोकल कुखुरा देख्यो भने त्यो लोकल कुखुरा खाने एउटा, र अलिकति ठुल्ठुलो ग्रुप छ भने खसी बोका च्याङ्रा चाहिँ खाने बाहेक अरू कृषिसित हाम्रो थिएन। तपाईँहरूलाई अचम्म लाग्ला, डोल्पामा जाँदाखेरि हामी आलु यहाँदेखि बोकेर जान्थ्यौँ, तेल यहाँबाट बोकेर जान्थ्यौँ, सम्पूर्ण खाद्य सामग्रीहरू काठमाडौँदेखि जान्थ्यौँ, या कञ्चनजङ्घाको एक्सपिडिसन या ट्रेकिङ चलाउँदा पनि जान्थ्यौँ। त्यस कारण मलाई एउटा के चाहिँ कमी कमजोरी भयो त्यो मैले पनि देख्न सकिनँ, तर पछि त्यसले चाहिँ ज्ञान दियो भन्ने हिसाबमा हामीले कृषिलाई पर्यटनसित जोडेनछौँ। किन पर्यटन भइसकेपछि त ठ्याक्कै आफ्नै घर आँगनमा चाहिँ आम्दानी आउँथ्यो, दमडी आउँथ्यो, डलर आउँथ्यो होला, पाउन्ड आउँथ्यो होला, होइन, त्यति बेला जर्मन फ्रेङ्क आउँथ्यो होला, जापानी येन आउँथ्यो होला, अनि मान्छे कति आश्रित हुन्थ्यो होला, त्यसपछि कति आफूलाई चाहिँ उत्प्रेरित गर्थ्यो होला। त्यस कारण यसलाई अगाडि लैजानुपर्छ भनेर त्यही 3 वर्ष अघि हामीले सुरु गरेको यो रैथाने विविधता चाहिँ यो जैविक विविधता दिवसको दिन चाहिँ हामीले त्यसपछि त्यसको समीक्षा गर्दा होइन यो कृषिलाई पर्यटनसित जोड्नुपर्छ भनेर विविध कारणले थिएन। केही दिन अघि फेरि नेपाल सरकारका अनेक चाहिँ नियम कानुन निर्देशिका के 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 गरेर त्यसलाई पनि त्यो दर्ता गर्न दिइरहेको थिएन। अनेक चाहिँ सामदाम दण्ड भेद गरेर हामीले केही दिन अघि कृषि पर्यटन फाउन्डेसन भनेर त्यो कृषि पर्यटन अभियान सञ्चालन गर्नलाई हामीले दर्ता गरेका छौँ र त्यसको चाहिँ साथीभाइले मलाई संयोजन गर्ने टाइम दिनुभएको छ, जिम्मा दिनुभएको छ। हामी त्यसको चाहिँ अझ यसलाई कृषिलाई पर्यटनसँग कसरी जोड्ने भन्ने हिसाबमा गइरहेछौँ। त्यसमा एउटा कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ, त्यसमा त्यसरी लैजानुपर्छ कि भनेर मेरो हजुरबाले हरेकचोटि भन्नुहुन्थ्यो, पोखरा गएको कहानी सुनाउनुहुन्थ्यो मलाई। आजकल त्यसलाई हामी स्टोरी टेलिङ भन्दै चाहिँ हामी त्यो अभियान चलाइरहनु भएको छ धेरै युवा साथीहरूले। त्यस्तै स्टोरी टेलिङ चाहिँ मलाई मेरो हजुरबाले सुनाउँदाखेरि काठमाडौँबाट हिँडेर चाहिँ पोखरा गएको, पोखराबाट काठमाडौँ आएको भने त्यो मेरो मानसपटलमा अहिले पनि फिल्म हेरेको जस्तो राम्रो छ। उहाँले एकदमै राम्रोसित विस्तृत रूपमा बताउनु भएको थियो। मैले यसो विचार गरेँ, अब यो काठमाडौँबाट पोखरा हिँडेको बाटोलाई रिभाइभ गर्ने हो भनेदेखि त्यहाँ वरिपरि कृषि छ, त्यहाँ वरिपरि प्रकृति छ, त्यहाँ वरिपरि संस्कृति छ, हाम्रो सिप छ, ज्ञान छ, हाम्रो संस्कार छ, सबै चिज छ नि त्यहाँ। अहिले काठमाडौँको मान्छेलाई दुध कहाँ भन्दाखेरि नेपाल डेरीबाट आउँछ या सीतारामबाट आउँछ भन्ने अवस्था त रहन सक्दैन होला। कुखुरा कसरी अन्डा दिन्छ भन्ने कुरो पनि त्यहाँ सिक्छ होला। त्यस कारण त्यसलाई ज्ञान पनि गर्नुपर्छ कि भनेर मैले त्यसलाई एउटा यो कृषि पर्यटन अभियान अन्तर्गत मेरो अर्को एउटा पर्यटनसँग सम्बन्धित संस्था पनि छ, त्यसले त्यसको हामीले एडभोकेसी गर्दैछौँ। त्यस कारण के त भन्दा बिस्तारै सानो स्वर होला, त्यस कारण धेरै नसुन्नु भए पनि होला। मैले त्यसलाई चाहिँ के त भन्दा पुरानो बाटो नयाँ पाइला भनेर त्यसको एउटा म रेकी गर्दैछु। एउटा चाहिँ काठमाडौँदेखि पोखरा जानेको रेकी, अर्को चाहिँ हाम्रा पिता पुर्खाले काठमाडौँ आउँदाखेरि भीमफेदीको बाटोको धेरैजनाले धेरैवटा चाहिँ कहानी त्यसको चाहिँ कथाहरू बताउनु भएको छ, त्यसको पनि फेरि एउटा रिभाइभ। र अर्को मलाई म चाहिँ यो पर्वतारोहणसँग पनि सम्बन्धित भएको कारणले गर्दा 1953मा हिलारी र तेन्जिङले चाहिँ सगरमाथा चढ्न जाँदा यहाँबाट चाहिँ बनेपासम्म चाहिँ गाडीमा त्यति बेला चल्न चल्तीको भाषामा लरीमा गएर के अरे बनेपादेखि हिँड्दै चाहिँ एभरेस्टमा गएर त्यो सक्सेस गरेर आएको जुन कहानी छ, जति बेला सगरमाथाको शिखरमा चाहिँ तेन्जिङ र हिलारी पुग्नुभयो त्यति बेलाको त्यो बाटोलाई रिभाइभ गर्नलाई त्यसलाई के भन्ने भनेर भन्दाखेरि त्यसलाई पुरानो बाटो नयाँ पाइला भनेर त्यसको रिभाइभ गर्नुपर्छ भनेर म त्यसमा अलिअलि काम गर्दैछु। सम्भवतः 6 महिनाभित्र म त्यसको एउटा चाहिँ नयाँ खाका निकालेर आउँछु र त्यसले के त भन्दा कृषिलाई पनि टेवा दिन्छ। हामीले रोजगारीका कुरा गर्छौँ, भोलि पैसा आउने थाल्ने भइसकेपछि मान्छे विदेश गए विदेश गए भन्छन्। हिजो जाने कुरा हाम्रो त लाउरे संस्कृति हो नेपालमा, त्यस कारण धेरै यसैमा पनि टाउको पनि दुखाइरहनु पर्दैन। हिजो हामी ज्यान जोखिममा पारेर ज्यान हत्केलामा राखेर अर्काका लागि लड्दिन गएको मान्छे अहिले त मर्नु पर्दैन, सुविधा सुविधा मात्र हुन्छ, पैसो मात्र आउँछ भनेर गयो होला। त्यस कारण म चाहिँ त्यसमा धेरै चिन्ता गरेर टाउको चाहिँ खपाउन चाहन्न, म त्यसलाई ब्लड प्रेसर हाई गर्न चाहन्न। जाने मान्छे जान्छन्, आफ्नो ज्ञान लिएर जाने कुरा हो। त्यस कारण कोही कोही मान्छेले हामीले आफ्नो शिक्षा दिएनौँ, हाम्रो आफ्नो बच्चा बच्चीलाई हामीले भन्दाखेरि सपना के देखायो भने अमेरिका जानुपर्छ, अस्ट्रेलिया भनेको छ, अनि त्यो बच्चा नगएर को जान्छ त? तपाईँ हामी जान्छ भने हामी त कामै गर्न सक्दैनौँ। मैले मेरो छोरालाई दिइनँ, मेरो छोरा अमेरिका गएर फर्केर आएर अहिले यहीँ काम गरेर बसिरहेको छ, राम्रो ज्ञान बाँडेर हिँड्छ। त्यस कारण के छ त भन्दा तपाईँले शिक्षा के दिने भन्ने हो आफ्नो सन्तानलाई। तपाईँले राम्रो संस्कार दिनुहुन्छ भने त्यो जाँदैन। त्यस कारण त्यसमा धेरै भन्नुभन्दा पनि मैले फेरि पनि जोडेँ, हाम्रो लाउरे संस्कृति हो। हिजो अर्का देशको सीमा बचाउनलाई गएका नेपालीका सन्तानले अहिले त्यो चाहिँ बनाउनु परेको छैन। अहिले कहिलेकाहीँ फुत्त फुत्त रसियातिर गएर युक्रेन वारमा भन्ने पनि सुनिराखेको छ। त्यस कारण त्यो समयकाल परिस्थितिलाई तपाईँले आत्मसात गर्नुहुन्छ कि गर्नु भन्ने कुरा हो। त्यस कारण सबभन्दा ठुलो कुरो के त भन्दा हामी सबैले एउटा प्रण गरौँ, कृषि बचाउने सँगसँगै के त भन्दा आफ्नो छोराछोरीलाई पनि राम्रो संस्कार दिने चाहिँ हामी बाचा गरौँ। त्यही भयो भने के त भने भोलिदेखि जाँदैन। नदिने भयो भने चाहिँ अब तपाईँ सपनै देखा 6 महिना भएको छ नि त अमेरिका जानुपर्छ भनेपछि उसले 6 महिनादेखि देख्ने के त अमेरिका हो।